नमस्कार। कक्षा 12 को यो नतिजाको छेकोमा विभिन्न विश्वविद्यालयहरू र विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू यति बेलाको समयमा भर्ना अभियानमा केन्द्रित भएको देखिन्छ। तर विद्यार्थीहरू भने कक्षा 12 को नतिजा आइसके पछाडि यो देशका विश्वविद्यालयहरूमा र विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा भन्दा धेरै कन्सल्टेन्सीमा भिड लागेको देखिन्छ। कक्षा 12 को नतिजा पछाडि विद्यार्थीहरूले आफ्नै देशलाई किन पत्याइरहेका छैनन्? आफ्नै देशका विश्वविद्यालयहरूलाई किन पत्याइरहेका छैनन्? आफ्नै देशका प्रोफेसरहरूलाई किन पत्याइरहेका छैनन्? आफ्नै देशमा बस्न किन रुचाइरहेका छैनन्? यसमा विश्वविद्यालयहरू जिम्मेवार हुन् अथवा सरकार अथवा विद्यार्थीहरू नै सचेत बन्न आवश्यक छ। पछिल्लो समयमा देशमा भएका विश्वविद्यालयहरूका शैक्षिक कार्यक्रमहरूलाई व्यवस्था गर्दै विद्यार्थीहरू विदेशी अथवा अन्तर्राष्ट्रिय लेभलका विश्वविद्यालयहरू र क्याम्पसहरू छनौट गरिरहेका छन्, चर्को फी तिरिरहेका छन् र त्यहाँ पढ्न गइरहेका छन्। यो नेपालीहरूको बाध्यता, परिस्थिति अथवा विभिन्न अरू अन्य पनि कारण होलान्। आजको संवादमा हामीसँग हुनुहुन्छ गण्डकी विश्वविद्यालयका डिन डाक्टर कपिल अधिकारी। उहाँसँग आज हामी विश्वविद्यालय शिक्षाको बारेमा केन्द्रित रहेर संवाद गर्दैछौँ। गण्डकी विश्वविद्यालय गण्डकी प्रदेश सरकारले स्थापना गरेको यो विश्वविद्यालयले यस वर्षदेखि स्नातकोत्तर तहमा एआईको पठनपाठन पनि सुरुवात गर्दैछ र गण्डकी विश्वविद्यालयले पनि स्नातक तहमा विद्यार्थीहरूलाई भर्ना आवेदन खुल्ला समेत गरेको यो परिवेश रहेको छ। विद्यार्थीहरू विदेश किन नजाने, गण्डकी विश्वविद्यालयमा किन पढ्ने, के गरेको छ गण्डकी विश्वविद्यालयले र अन्य विद्यालयहरूले पनि के गर्न आवश्यक छ आफ्ना देशका विद्यार्थीहरूलाई आफ्नै देशमा राख्नका लागि विश्वविद्यालयहरूले के अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालका कार्यक्रम, जनशक्ति र प्रयोगशाला लिएर आम विद्यार्थी माझमा जान सकेका छन्? यिनै विषयमा आज हामी केन्द्रित हुनेछौँ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? तपाईँसँग यो देशमा अध्ययन गरेको र यो देश छोडेर विदेशमा गएर अध्ययन गरेको र फर्किएर आएर आफ्नै देशमा अध्यापन गरेको सबै अनुभव छ। यो देशको विश्वविद्यालयको अनुभव पनि छ र विदेशको विश्वविद्यालयको अनुभव पनि छ। अहिलेको समयमा चाहिँ विद्यार्थीहरू यो देशमा बस्न नरुचाएको जस्तो देखिन्छ अधिकांश केसमा। +2 सकेको विद्यार्थी यहीँ पढ्दा ठिक हुन्छ कि विद्यार्थीको अहिलेको सेलेक्सन जो अन्तर्राष्ट्रिय विश्वविद्यालयहरू, अन्तर्राष्ट्रिय कलेजहरूको छनौट कुन वैज्ञानिक हो?
अब यसमा खास गरी विज्ञान प्रविधिसँग सम्बन्धित विषयहरू तपाईँले नेपालमा अध्ययन गर्नुहोस् अथवा बेलायतमा गर्नुहोस्, अमेरिकामा गर्नुहोस्, अफ्रिकामा गर्नुहोस् अथवा मिडल इस्टमा गर्नुहोस्, जहाँ गरे पनि अन्डर ग्रेजुएटमा साइन्स एन्ड टेक्नोलोजीमा पढाइ हुने विषय भनेका लगभग उनै हुन्, कन्टेन्ट उनै हो। त्यसकारण कन्टेन्टको हिसाबले, पढाइको हिसाबले र त्यसमा लाग्ने खर्चको हिसाबले, त्यसमा लाग्ने एनर्जीको हिसाबले, सबै हिसाबले चाहिँ उपयुक्त चाहिँ नेपालमा पढ्नु नै हुन्छ अन्डर ग्रेजुएट लेभलमा। त्यसमा त कुनै शङ्का नै छैन।
भनेको त्यसो भने विद्यार्थीहरूले चाहिँ यो अन्डर ग्रेजुएट लेभलका विद्यार्थीहरूले के समुद्र मन पराइरहेका हुन्, के चिल्लो सडक मन पराइरहेका हुन्, के कलेजहरूमा भएको अन्तर्राष्ट्रिय विश्वविद्यालयको अगाडि देखिने चिल्लो सिसा, टल्किने सिसा मन पराइरहेका हुन्,
त्यो पनि होला, त्यो पनि यस्तो हो।
त्यसकारण गइरहेका छन् भन्न खोजिरहनु भएको छ?
अहिले कस्तो छ भने अहिलेको चाहिँ हाम्रो चाहिँ हामीलाई अलिकति पिक्चर पर्फेक्ट लाइफ चाहिएको छ। अलि इन्स्टामा चाहिँ राम्रो खालको फ्रेमिङ हुने खालको लाइफ चाहिएको छ, पछाडि अग्ला अग्ला भवन सहितको चाहिँ फोटो चाहिएको छ। अनि यसले गर्दाखेरि यो एकदम इन्स्टेन्ट ग्रेटिफिकेसन छ नि, त्यसले गर्दा होला एउटा कारण, त्यो त एकदम सानो कारण हो जस्तो लाग्छ मलाई। यसको एकदम ठुलो एउटा ठुलो रोगको एउटा केही सिम्टमहरू मात्र हुन् क्या। अब त्यस कारण चाहिँ अब रोगकै एक्सप्लेन गर्न थालियो भने चाहिँ अलि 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 लामो व्याख्या गर्नुपर्ने हुन्छ। त्यो के भने हामीले गएको केही दशक यता हामीले विद्यार्थीहरूलाई अथवा हामीले नयाँ युवा पुस्ताहरूलाई के सिकाइरहेका छौँ, इन जेनरलमा हामीले के सिकाइरहेका छौँ भन्ने कुरासँग यो जोडिन्छ। त्यसकारण चाहिँ यो अहिले तत्कालै जन्मेको समस्या अथवा तत्कालै देखिएको यो फेनोमेना पनि होइन।
यसको लागि चाहिँ एकदम लामो समय लागेको छ यो यस्तो खालको ट्रेन्ड आउनमा होइन। त्यस कारण तपाईँले भनेको कुरा चाहिँ पार्सियली ट्रु किन छ भन्दा हामीलाई चाहिँ अलिकति पिक्चर पर्फेक्ट लाइफ होइन चाहिएको छ। त्यस कारण कुनै पनि कुरा चाहिँ आजकल चाहिँ के भयो भने हर चिज, हर तपाईँको हर कुरा चाहिँ पर्फर्मेन्स जस्तो भयो कि पर्फर्मेन्स पिक्चरको लागि नि। त्यसले गर्दा होला अलिअलि, तर यस्तो हो नि फेरि अलिकति बुझेर अलिकति थोरै रिसर्च गरेर मैले यो क्यारियरमा गएँ भने, यो पाथमा गएँ भने के हुन्छ भन्ने कुरा अलिअलि बुझेर जानेर गएकाहरू त फेरि त्यो मात्रै त होइन, त्यो मात्रै।
ओके कपिल सर, जस्तो अब एउटा इकोसिस्टम पनि बिल्डअप हुन सकिरहेको छैन कि हाम्रो देशमा भन्ने कुरा पनि हुन्छ। जस्तो कुनै एउटा विकसित देशको राम्रो युनिभर्सिटीमा पढ्न गएको विद्यार्थी जो IT पढिरहेको छ भने त्यो आफ्नो कलेजबाट बाहिर निस्किएर रोड पारीको एउटा ब्रान्डेड कम्पनीको ल्याबमा ऊ अभ्यास गर्न जान्छ, इन्टर्न गर्न जान पाउँछ। गण्डकी विश्वविद्यालयबाट बाहिर निस्कियो भने त महानगरले उठाउन नसकेको फोहोर बाहेक केही देखिँदैन, केही फ्याक्ट्री छैन, केही इन्डस्ट्री छैन, कहीँ गएर इन्टर्न गर्न सक्ने परिस्थिति छैन, त्यो वातावरण छैन। यसलाई त स्वीकार्नुपर्छ कि यो चाहिँ एउटा कारण हो कि हामीले गर्न नसकेको।
हो, एकदम हो, एकदम एकदम हो। यस्तो हो क्या, अब जस्तो यो युनिभर्सिटी त एउटा कम्पोनेन्ट हो नि, युनिभर्सिटी एउटा कम्पोनेन्ट हो, राज्यका विभिन्न कम्पोनेन्ट मध्येको एउटा कम्पोनेन्ट हो। त्यसकारण चाहिँ हामीले चाहिँ धेरै चिजमा, सयौँ चिजमा साना साना सुधारको आवश्यकता छ। त्यसकारण गण्डकी विश्वविद्यालयबाट बाहिर निस्कने बित्तिकै त्यो उसले मार्केट कस्तो पाउँछ, कस्तो खालको एक्सपोजर पाउँछ, त्यसले साँच्चै नै निर्धारण चाहिँ गर्छ कि त्यो युनिभर्सिटीमा अथवा त्यो प्रोग्राममा म किन जाने भन्ने कुरा चाहिँ उसलाई डिसाइड गर्न।
यति ठुलो सङ्ख्याको विद्यार्थीहरू किन विदेश गइरहेका छन्? किन भिजा नलागेकाहरू मात्रै नेपालको यो युनिभर्सिटी लेभलको फर्स्ट इयरमा अथवा फर्स्ट सेमेस्टरमा भर्ना हुन्छन्? फर्स्ट सेमेस्टरमा भर्ना भएको सङ्ख्या फोर्थ सेमेस्टरमा पुग्दा अथवा एट्थ सेमेस्टरमा पुग्दा अथवा फोर्थ इयरमा पुग्दा, थर्ड इयरमा पुग्दा लगभग 50% भन्दा पनि तल किन झर्छ?
यसको कारण सायद हाम्रो युनिभर्सिटी सिस्टममा भन्दा यसको चाहिँ हामीले अहिलेसम्म बनाएको यो भ्यालु सिस्टममा सायद यसको रिजन खोज्नुपर्छ। तपाईँले हासिल गरेको उपलब्धि, तपाईँले हासिल गरेको डिग्री तपाईँले यदि आफ्नो मात्रै ठान्नुहुन्छ भने र तपाईँलाई त्यो पुरा इकोसिस्टमले जति सकिन्छ बढी इन्डिभिजुअलिस्ट बनाउन सिकाउँछ भने, इन्डिभिजुअलिस्ट इन ब्याड कनोटेसन अलि उसमा भन्दा त्यो भने तपाईँले चाहिँ यी समाज होइन, राष्ट्र, यी चिजहरू चाहिँ बकवास लाग्छ क्या नि। त्यस कारण चाहिँ तपाईँले एचिभ गरेको चिजलाई तपाईँले समाजको पनि हो भन्ने किसिमको रियलाइजेसन हामीले दिन सकेका छौँ कि सकेका छैनौँ भन्दा सकेका छैनौँ। गएको यो चाहिँ लामै वर्ष लामै भइसक्यो समय होइन। हामीभन्दा अघिल्लो जेनेरेसन तपाईँले हेर्नुभयो भने प्राय ठाउँमा बनेका सामुदायिक स्कुल, सामुदायिक विद्यालय, सामुदायिक क्याम्पसहरू चाहिँ हाम्रो अघिल्लो जेनेरेसनको हाम्रो बापुसाहरूले श्रमदान गरेर, कोसिस गरेर, निकै सङ्घर्ष गरेर बनाउनु भएको छ होइन। अब उहाँहरूले बनाएको हाम्रो जेनेरेसन चाहिँ के भयो भने अलि बढी इन्डिभिजुअलिस्ट जस्तो होइन, मैले पाएको सर्टिफिकेट मेरै मात्रै हो जस्तो, मैले पाएको एचिभमेन्ट मेरै हो जस्तो, र मैले त्यो सोसाइटीमा फेरि दिनुपर्छ भन्ने मलाई रियलाइजेसनै नहुने। त्यसकारण त मैले अघि भने जस्तो एकदम पढ्न जान्ने, एकदम जान्ने चाहिँ क्लासमा फर्स्ट नै फर्स्ट हुने मान्छे देशलाई कामै नलाग्ने भएर निस्किन्छ, पछि हिँड्छ आउँदैन। त्यस कारण यो त ओभरअलमा भ्यालु सिस्टमलाई पनि हेर्नुपर्छ, अफकोर्स युनिभर्सिटीलाई पनि हेर्नुपर्छ। युनिभर्सिटीमा भएका करिकुलमहरू कतिको अपडेटेड छन् होइन, युनिभर्सिटीहरू कतिको चाहिँ यो इन्डस्ट्रीसँग टाइअप भएर काम गर्ने वातावरण बनाउन सकिएको छ। त्यसै गरी सरकारी विभिन्न निकायहरूसँग कतिको तादत्म्यता राखेका साथ हामीले काम गरिरहेका, यी सबै कुरामा डिपेन्ड गर्छ युनिभर्सिटीको स्ट्रेन्थ। त अब अहिले भनेको के भने जस्तो एनजिओ आइएनजिओ चाहिँ एकदम बलियो छ रिसर्च गर्नमा होइन, यताउता रिसर्च गर्नु पऱ्यो, कन्सल्टेन्सी सर्भिस गर्नु पऱ्यो भने पुरै एनजिओ आइएनजिओले गरिरहेको छ। युनिभर्सिटी कमजोर, एनजिओ आइएनजिओ बलियो यो गएको लामो समयमा यो त चल्यो नि त। त्यस कारण चाहिँ हामीले यो तपाईँले एकदम ठिक शब्द प्रयोग गर्नुभयो, इकोसिस्टम। यो इकोसिस्टमको एउटा अंश हो विश्वविद्यालय भनेको। त्यस कारण यसलाई चाहिँ अलिकति अलि अलि बिगर पिक्चरमै हेर्नुपर्छ होला जस्तो लाग्छ। र चाहिँ एकदम अहिले अब गएको केही वर्ष यता त अलिक बढी एकदम चरम निराशा छ युवाहरूमाझ, अनि यो एकदमै नकारात्मक न्यारेटिभ चाहिँ हाबी छ। त्यो भएको हुनाले चाहिँ धेरै फ्रन्टमा चाहिँ काम गर्नुपर्नेछ।
तर चाहिँ जस्तो गण्डकी विश्वविद्यालयमा अहिले नयाँ शैक्षिक सत्रमा अथवा अबको नयाँ भर्ना अभियानमा इनरोल हुने स्टुडेन्टहरू भन्दा चाहिँ अलि धेरै ठुलो सङ्ख्या चाहिँ कन्सल्टेन्सीहरूमा आइएल्स पढ्ने
हो, एकदम हो, हो।
देखिया छ। यो निराशा हो कि गुणस्तरीय शिक्षाको खोजी हो? यो निराशा हो कि अवसरको खोजी हो खास?
शिक्षा चाहिँ तपाईँले यो कन्सल्टेन्सीमा गएर धाइरहने भाइ बहिनीहरूलाई तपाईँले सोध्नुभयो, अलि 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 डिगिन गर्नुभयो भने पढाइ चाहिँ सेकेन्डरी हो, उहाँहरूको सेटल हुने हुन्छ पहिलो, होइन?
त्यही त, त्यो झन् जटिल भएन?
जसरी
हजुरले भन्नुभएको कुरा त झन् जटिल।
झन् जटिल हो, एकदम झन् जटिल हो,
विद्यार्थी सेटलमेन्ट खोजिरहेको छ क्या,
एकदम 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 यो झन् जटिल हो। तपाईँ
जन्मियो, हुर्कियो, यहीँ पढ्यो, यहीँ बढ्यो, यहीँ छ सबै आफन्त इष्टमित्र सबै यहीँ छ, उसको नागरिकता यहीँ छ, उसको अधिकारहरू के के छन्, प्राप्त गर्ने अधिकारहरू सम्पूर्ण कुरा उसको यहीँ छ। सेटलमेन्टको लागि त्यो भर्खरै +2 सकेको बच्चो सेटलमेन्ट भनेर विदेश जान चाहन्छ, त्यो त झन् जटिल भएन?
12 कक्षा पास गरेको एउटा स्टुडेन्ट बच्चा चाहिँ नेपालको सिस्टम मन नपरेर अथवा नेपालमा सिस्टमै छैन भनेर किन बाहिर गइरहेको होला? यसको त अघि भने जस्ता थुप्रै रिजनहरू खोज्न सकिन्छ। यो भयङ्कर ठुलो अनुसन्धानको विषय होला है। तर एउटा के भन्छ सुखद, यो भित्रको पनि एउटा सुखद पक्ष चाहिँ हामीले हाम्रो प्राइमेरी एजुकेसन, विद्यालय स्तरको शिक्षा र 12सम्मको भनौँ न, 12सम्मको शिक्षालाई चाहिँ ठिकै ठिकै बनाएका रहेछौँ, विदेशीले पत्याउने खालकै बनाएका रहेछौँ भन्ने कुरा चाहिँ कता कता अब यो एकदमै निराशामा अलिअलि भयो भने यही भयो भने चित्त बुझौँ भनेर कहिलेकाहीँ त्यो सोध्छु म है।
विदेशीले पत्यायो कि पत्याएन भने जस्तो, जस्तो विदेशीले पत्याउँथ्यो भने त हामीले त्यो एडिसनल ल्याङ्ग्वेजको टेस्ट किन दिनु पर्थ्यो र?
होइन, त्यो त यस्तो हो, त्यो त अब कोरिया जाँदा कोरियन भाषा सिक्नुपर्ने, जापान जाँदा जापानिज भाषा सिक्नुपर्ने जस्तै नै हो यो चाहिँ, होइन? त्यसकारण ल्याङ्ग्वेजको कुरा त खासै त्यस्तो
सर मलाई चाहिँ एउटा अनुभव छ, मैले एकदम नजिकबाट चिन्ने एकजना अङ्ग्रेजी विषयका शिक्षक पोखरामा हुनुहुन्छ, उहाँको नाम हो रघुनाथ वाग्ले। उहाँलाई म एकदम नजिकबाट चिन्छु। उहाँले कक्षा 11-12 मा पनि अङ्ग्रेजी पढाउनुहुन्छ र IELTS पनि पढाउनुहुन्छ। उहाँको भर्जन सुन्ने हो भने उहाँले के भन्नुहुन्छ भने कक्षा 11-12 मा अङ्ग्रेजी विषय अथवा कुनै पनि विषय त्यति गम्भीर भएर गम्भीरताका साथ लिएर नपढेको विद्यार्थी कन्सल्टेन्सीमा आइएल्स पढ्न गए पछाडि ऊ धुरन्धुर भएर एकदमै धेरै कन्सियस भएर ऊ एकदमै अनुशासित भएर फोकस्ड भएर पढ्छ।
एकदम एकदम हो।
र सरले सोद्धा तिमी कलेजमा त त्यति ध्यान दिएर पढ्थेनौ, यहाँ त निकै ध्यान दिएर पढिरहेको छौ भन्दा सर यसमा त जीवन जोडिएको छ नि, त्यो त बकवास हो। यस्ता स्टेटमेन्टहरू विद्यार्थीका थुप्रै स्टेटमेन्टहरू अङ्ग्रेजी पढाउने शिक्षक रघुनाथ वाग्लेले सुन्नुभएको छ।
हो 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 हो
त्यो मलाई बारम्बार उहाँले सुनाउनुहुन्छ।
हो।
करिब 40-45 दिनमा सकिने IELTSमा जिन्दगी देख्छ एकजना विद्यार्थी। 12 वर्ष अध्ययन गरिसकेको हाम्रो यो शिक्षा, सरकारले निर्माण गरेको यो शिक्षामा बकवास देख्छ, यो शिक्षा आवश्यक छैन भन्ने विद्यार्थीले देख्छ। यसमा चाहिँ कहाँबाट हामीले विद्यार्थीको जनचेतना अभिवृद्धि गर्नुपर्छ अथवा गभर्मेन्टले शिक्षाको यो करिकुलम सुधार्नुपर्छ अथवा कहाँनिर मिलाउनुपर्छ?
यसमा फेरि म तपाईँले सोधेकै प्रश्न, तपाईँले प्रयोग गरेकै शब्दमा भन्दा ecosystem, we have to work on the ecosystem, होइन। अब करिकुलम समयानुकूल छ कि छैन भन्दा केही हदसम्म छ, केही हदसम्म यो केही वर्ष यता चाहिँ करिकुलमहरूलाई चाहिँ समयानुकूलन के अरे समय अनुकूल बनाउँदै लगिएको पनि छ। ठिक छ। योभन्दा कति पनि अवैज्ञानिक भनौँ न, यो अहिले चलिरहेको करिकुलमभन्दा साह्रै अवैज्ञानिक शिक्षा हुँदाखेरि पनि मान्छे बाहिर गएका थिएनन्, होइन, यहीँ बसेका थिए। तर यहाँ पढेर यहीँ बस्नुलाई नै ठुलो एचिभमेन्ट मान्न खासै चाहिँ त्यस्तो चाहिँ हुँदैन, होइन। तर तपाईँले भनेको नि त्यो 45 दिन अथवा 40 दिनमा सकिने आइएल्स कोर्सको लागि चाहिँ उसले चाहिँ त्यसमा आफ्नो लाइफ देख्ने, होइन। 12 वर्षसम्म अथवा त्योभन्दा अगाडिबाटै पढ्न सुरु गर्छ, त्यसमा चाहिँ बकवास देख्ने। यो चाहिँ अलिकति पर्सपेक्टिभ हामीले नसिकाएको हो, यो पर्सपेक्टिभमा प्रब्लम हो है। त्यो तपाईँले भने जस्तै म अर्को उदाहरण दिन्छु। हुन त म यसको विरोधी मान्छे हो, यो स्कुलमा कपाल काट्नुपर्छ भन्ने मान्छेको भन्ने कुराको म एकदम विरोधी मान्छे हो। यो कपालसँग अनुशासनलाई जोड्ने यो लफडा चाहिँ यो के हो म बुझ्दिनँ। तर भने स्कुलमा कति कोसिस गरेका हुन्छन् हाम्रो चाहिँ साथीहरू, शिक्षक साथीहरूले चाहिँ, ए बाबु कपाल काटेर आइज, कपाल काट, उसलाई एकदम गाह्रो हुन्छ, उसलाई मोटिभेट गर्नै सकिन्न। अनि 12 अथवा 10 सकेपछि त्यो यो लाउरे ट्रेनिङ त्यो इन्स्टिच्युटहरू हुन्छ नि, त्यहाँ गएको भोलिपल्टैबाट चाहिँ कपाल सफा चट गरेर हिँड्छ, बडा चाहिँ त्यहाँ पढाउनेलाई चाहिँ गुरु भनेर ढोग्छ, होइन।
हो हो।
अब यता स्कुलमा पढाउनेलाई त्यो कहाँ ढोगेर चाहिँ बरु भनेपछि यो चाहिँ के हो भने तपाईँले चाहिँ त्यो मोटिभेसन छ नि, यो गरिसकेपछि के हुन्छ भन्ने कुरा, त्यो मोटिभेसन चाहिँ जरुरी हो कि। हाम्रो चाहिँ पढेर के गर्ने भन्ने कुराको मोटिभेसन चाहिँ हामीले खासै दिन सकेका छैनौँ। अब खास गरी अब जस्तो म साइन्स ब्याकग्राउन्डको मान्छे, अब साइन्स मैले कुनै पनि एउटा कन्सेप्ट पढाइरहँदा मैले यो किन पढाएको छु, किन पढ्नु परेको हो, यो मेरो लाइफमा कहाँनिर युज हुन्छ, होइन, मेरो भान्सामा युज हुन्छ कि अथवा मेरो के अरे बारीमा युज हुन्छ कि मेरो बाटोमा युज हुन्छ कि, ती चिजहरूलाई चाहिँ हामीले रिलेट गर्न चाहिँ नसकेकै हो। त्यो नसकेपछि एउटा त्यो गर्न सकिएन। अर्को चाहिँ हामीले चाहिँ अब लामो समय पञ्चायतले गर्यो अनि पछि पनि लगभग लगभग त्यस्तै त्यस्तै गरियो, के भने हामीले चाहिँ मान्छे नै पढाएनौँ क्या। मान्छेसँग मान्छे भनौँ न, हामीले पूर्वमा टिस्टा, पश्चिममा काँगडा, के के यो कथा गीतहरू त अब गीत कथा चाहिँ बनायौँ, होइन, तर त्यहाँका मान्छेको बारेमा चाहिँ पढाएनौँ कि हामीले, होइन। हामीले मान्छे पढाएको भए मान्छेप्रति प्रेम हुन्छ, मान्छेसँग झगडा गरिन्छ, मान्छेलाई माया गरिन्छ, मान्छे भयो भने मान्छेप्रति एट्याचमेन्ट हुन्छ कि।
हो। हो हो।
अब यो सगरमाथाको देश मात्रै भनेर मेचीदेखि महाकाली हाम्रै देश हो भनेर म एउटा उदाहरण भन्छु तपाईँलाई, जस्तो लिम्पियाधुरा यो चुच्चे नक्सा बन्यो नि, त्यो चुच्चे नक्सा सबैले याद गर्छ, तर चुच्चे नक्सामा बस्ने मान्छेहरूको बारेमा चाहिँ हामीले कहीँ पनि त्यो खै त्यसको डिस्कोर्स त कहीँ पनि पाइँदैन।
हो हो हो। हो।
जब तपाईँले मान्छेलाई माया मान्नुहुन्छ नि, तब तपाईँ जता गए पनि फर्कनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यसै कारण यो मान्छे माया नमानेर भूगोललाई माया मानेर कुनै अर्थै छैन नि। भूगोललाई मात्र माया मानेर चाहिँ, किनभने देश भनेको भूगोल मात्रै होइन नि त। त्यसकारण चाहिँ यसमा अलिकति मोटिभेसनको कमी होला, अलिकति चाहिँ हामीले यो भ्यालु सिस्टम चाहिँ बनाउन नसकिएको होला, अलिकति दोष टु मच इन्डिभिजुअलिस्ट बनाउने खालले हामीले चाहिँ तयार गर्दैछौँ नयाँ यो जेनजी यो जेनेरेसनलाई, होइन। त्यस कारण थुप्रै कुरा छ, अलिकति आर्थिक कुरा होला, धेरै होला आर्थिक कुरा, होइन। जीविकोपार्जनसँग प्रत्यक्ष रूपमा जोडिने गरी हामीले शिक्षा दिएका छौँ कि दिएका छैनौँ, एउटा समस्या त्यहाँ होला, होइन। थुप्रै छ। अब राजनीतिक समस्या सबभन्दा सजिलो छ भनिदिनलाई, होइन, राजनीतिक समस्या होला, होइन। त्यस कारण यो त यो इकोसिस्टमका सबै एलिमेन्टहरूमा अघि मैले अघि भने नि सयौँ चिजहरूमा साना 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 सुधार गर्दै गयो भने यो सम्भव छ सबै एलिमेन्टमा।
ओके, अब गण्डकी विश्वविद्यालयमा केन्द्रित भयौँ, यो चाहिँ अलि अलि स्पेसिफिक भइएला यहाँ प्रवेश गरियो भने चाहिँ।
हजुर हजुर।
सर मैले विदेश एप्लाई गरेको छु, भिजा नलाइन्जेल हो के अरे, पहिलो सेमेस्टर भर्ना गरिहालौँ भन्ने कुरा गर्दै कति जति प्रतिशत विद्यार्थी भर्ना हुन आउँछन्?
अब यस्तो हो, ठ्याक्क मसँग त त्यस्तो कुरा हुँदैन, होइन। तर अब जस्तो सरहरू टिचरहरू हुनुहुन्छ नि, प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अनौपचारिक रूपमा चाहिँ बताउनुहुन्छ यो फलानु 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 चाहिँ ए एप्लाई प्रोसेस गर्दैछन्, अब यो फर्स्ट सेमेस्टरसम्म त पढ्ला नि कि भने त्यस्ता त्यति धेरै त होइन, अलिअलि चाहिँ हुन्छन् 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 हुन्छन्।
हुन्छन् है।
मसँग त प्रत्यक्ष त्यस्तो चाहिँ भेट चाहिँ त्यसरी हुँदैन, तर हुन्छन्।
भिजा लागिहालेन भने यहीँ पढ्ने, कन्टिन्यू गर्ने, एटलिस्ट ग्याप नबनाऊ भन्ने हेतुले भर्ना भएकाहरू छन्।
एकदम हुन्छ, एकदम हुन्छ, हो।
अब अहिलेको सन्दर्भमा चाहिँ कक्षा 12 को नतिजा आएको छैन, गण्डकी विश्वविद्यालयमा भर्ना खोलिसक्यो, को आएर भर्ना हुने हो?
हजुर हो, यस्तो हो। अहिले त हामीले चाहिँ यो 12 दिएर बसेका विद्यार्थीहरू जसलाई लाग्छ कि म एलिजिबल हुन्छु, उहाँहरूले चाहिँ अब इन्क्वायरी गर्नको लागि, रजिस्ट्रेसन गर्नको लागि ओपन गरेको हो यो। र
त्यही त, रजिस्ट्रेसन ओपन भने हुन्थ्यो, भर्ना खोल्यो नै भन्नुभएको छ तपाईँले।
होइन, एप्लिकेसन के अरे त्यस्तो भयो, भर्ना आवेदन खुल्ला हो यो।
भर्ना आवेदन खुल्ला भन्ने, आवेदन खुल्ला भन्ने लेटर प्याडमा छ, तपाईँहरूको अफिसियल फेसबुक पेजमा चाहिँ फेरि एडमिसन ओपन भनेर लेखेको छ।
ए ओके, त्यो म हेर्छु। एडमिसन ओपन भन्दा पनि एप्लिकेसन ओपन हो,
ए, एप्लिकेसन चाहिँ ओपन गर्नुभएको, विद्यार्थी पाए जम्मा गरिहालौँ भन्ने हेतुले।
एप्लिकेसन ओपन। यस्तो जम्मा गरिहालौँ भन्दा पनि उहाँहरूलाई चाहिँ कस्तो हुन्छ नि, अप्सन हुन्छ नि त। अब जस्तो कतिपय विषयहरू चाहिँ हाम्रोमा नयाँ अन्त नभएका केही विषयहरू छन्, अनि केही प्रोग्रामहरू छन् जसको नेचर अलिकति फरक छ अरू चलिरहेको विश्वविद्यालयहरूभन्दा। त्यस कारण त्यसमा चाहिँ इन्क्वायरी अब चलिहालोस् भनेर नै हो।
ओके, अब यो गण्डकी विश्वविद्यालयमा चाहिँ पछिल्लो समयमा आइरहेका विषयवस्तुहरू, लौ करिकुलम नभइकन अध्यापन भयो लामो समय भन्ने खालका विषयहरू आए, राजनीतिक नियुक्ति बढी भए भर्ती केन्द्र भयो भन्ने खालका विषयहरू पनि आइरहेकै छन् होइन, यी खालका विषयवस्तु आइरहेका छन्। यस्ता समाचारहरूले चाहिँ त्यहीँ पढ्ने विद्यार्थीहरूको मानसिकतामा चाहिँ कस्तो असर परेको देख्नु भएको छ?
यस्तो छ, अब मैले बुझ्दाखेरि चाहिँ विद्यार्थीहरूको मानसिकतामा नकारात्मक असर परेको छैन, किनभने उहाँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ, उहाँले प्रत्यक्ष रूपमा क्लास लिइरहनु भएको छ। त्यसकारण चाहिँ जो विद्यार्थीहरू त्यहाँ पढिरहनु भएको छ उहाँहरूमा चाहिँ नकारात्मक ऊ चाहिँ आएको छैन। यसमा त म ढुक्क छु होइन। बाहिर पनि के हो भने नि, यो तपाईँले यसो हेर्नुभयो भने त्यो ट्र्याक गर्न सक्नुहुन्छ कि this is not coming from multiple sources होइन। ट्राङ्गुलेसन पनि भएको छैन, त्यो इन्फर्मेसन ट्राङ्गुलेसन गर्नुपर्छ नि। अब मलाई त पत्रकारिताको थाहा छ, त्यस्तो थाहा छैन, तर पनि त्यो इन्फर्मेसनलाई ट्राङ्गुलेसन भन्ने चाहिँ यो एबिसी हो जस्तो लाग्छ मलाई होइन।
हो हो हो।
त्यो पनि तपाईँले यसो हेर्नुभयो भने त्यो कन्टेन्ट कुनै पनि हेर्ने, कुनै पनि त्यो कन्टेन्ट हेर्ने मान्छेले ऊ हाँस्छ, I'm sorry कसले को कोले लेख्नुभएको छ त्यस्तो। त्यो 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 समाचार पढ्ने, त्यो समाचारलाई चाहिँ अलिकति एनालिसिस गर्न सक्ने मान्छे हाँस्छ बिचरा, उहाँ नै हाँस्नुहुन्छ पछि, कसले लेख्नुभएको उहाँ नै हाँस्नुहुन्छ होइन। किन त ट्राङ्गुलेसन हुनु पऱ्यो नि त, इन्फर्मेसनको ट्राङ्गुलेसन। त्यस कारण यो त आजकलको बच्चाले सर राम्रोसँग बुझ्छ, त्यस्तो पहिलाको जस्तो मूर्ख छैन क्या बच्चा। त्यस कारण त्यो बच्चा हाम्रो युनिभर्सिटीमा जति पनि विद्यार्थीहरू पढिरहेका छन् ती विद्यार्थीहरूलाई यो कुनै पनि यस्ता यो हल्लाखल्लाले कुनै पनि असर परेको छैन, जिरो जिरो असर।
ओके, जस्तो अब गण्डकी विश्वविद्यालयमा सुनेको अहिलेको यो पछिल्लो समयमा अलिकति सुनिएको एउटा र्युमर छ क्या, जब गण्डकी प्रदेशमा कङ्ग्रेस नेतृत्वको सरकार आउँछ त्यस पछाडि गण्डकी विश्वविद्यालय र प्रदेश सरकार बिचको कम्युनिकेसन अलिकति स्लो हुन्छ, अलिक ग्याप हुन्छ। जब एमालेको नेतृत्वको सरकार बन्छ त्यस पछाडि गण्डकी युनिभर्सिटी र सरकार बिचको कम्युनिकेसन अलि बढी हुन्छ, अलि बढी कोअपरेसन कोलाबोरेसन अलि बढी हुन्छ भनेर भनेको सुनिन्छ। यसमा चाहिँ कति सत्यता छ?
त्यस्तो त मलाई लाग्दैन, त्यस्तो मलाई लाग्दैन, छैन छैन, होइन त्यस्तो लाग्दैन।
सत्य छ त भन्ने कुरा भएन।
किन होइन, त्यो त तथ्यहरूले नै बताउँछ। तथ्यहरूले नै के बताउँछ भने जुन जुन
अस्ति भर्खरै गण्डकी प्रदेशका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बिन्दु कुमार थापाले एउटा विशेष कार्यक्रममा एउटा विशेष करिकुलमको उद्घाटन गर्नुभएको छ।
हजुर
त्यो बाहेक कङ्ग्रेस नेतृत्वको सरकारको गण्डकी युनिभर्सिटीमा प्रत्यक्ष संलग्नता, सहभागिता, कम्युनिकेसन भएको प्रमाण के छ?
होइन, यस्तो हो नि, हाम्रो युनिभर्सिटी गण्डकी युनिभर्सिटी भनेको सरकारको अनुदानमा चल्ने तर इन्डिपेन्डेन्टली चल्ने यो अचम्मको इन्स्टिच्युट छ, अचम्मको युनिभर्सिटी छ। यो चाहिँ यो जुन मोडल छ यो एकदम कपी गर्न लायक, अरू युनिभर्सिटीले पनि कपी गर्न लायक, अनुसरण गर्न लायकको मोडल हो कि सरकारले अनुदान दिन्छ तर इन्डिपेन्डेन्टली चल्न दिन्छ है। त्यस कारण चाहिँ हाम्रो यो किरा छ कि हाम्रो उसमा नि, नेपालीमा नि, यो जेलाई पनि पार्टी पोलिटिक्सले हेर्ने क्या। त्यो पार्टी पोलिटिक्सले हेरेपछि त्यो हुँदै नभएको ठाउँमा पनि पार्टी पोलिटिक्सको चाहिँ यो एङ्गल हालिदिइहाल्ने, त्यो हाम्रो चाहिँ त्यो खोइ कहिले जान्छ थाहा छैन, जाला यो पनि जान्छ होइन। यो आजकलको केटाकेटीहरू हेर्दाखेरि चाहिँ मलाई लाग्छ कि यो चाँडै नै जान्छ। सरकारसँगको सम्बन्धको कुरा गर्दाखेरि चाहिँ कुनै पनि तथ्यले यो बताउँदैन, कुनै पनि तथ्यले यो बताउँदैन कि सरकार परिवर्तन हुँदाखेरि चाहिँ सरकार र विश्वविद्यालयको बिचको संवाद घटेको अथवा फरक भएको चाहिँ मैले त्यो तथ्यगत आधार चाहिँ कुनै पनि भेट्दिनँ। अब रुमर त के गर्ने र सर, रुमरलाई त के गर्न सकिन्छ?
र्युमर पनि कतिपय कुरामा क्लियर गर्नुपर्ने हुन्छ, त्यसका लागि एउटा प्लेटफर्म सञ्चार माध्यम पनि हो भन्ने हिसाबले मैले आएका सुनिएका सबै विषयवस्तु मैले समावेश गरेको।
हो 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 हो। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। गण्डकी प्रदेशले विश्वविद्यालय स्थापना गर्यो, यो कुन मोडलमा जाने, प्रदेश सरकारले स्थापना कुन मोडलमा जाने भन्ने कुरामा लामो विचार विमर्श छलफल भएर चाहिँ यसलाई चाहिँ बोर्ड अफ ट्रस्टीको मोडलमा लैजाने अनि यसलाई चाहिँ इन्डिपेन्डेन्ट प्राज्ञिकहरूले नै चलाउने भनेर चाहिँ चलाइयो।
हो।
त्यतिखेर एउटा सरकार थियो, त्यस पछाडि अर्को सरकार आयो। अर्को सरकार आउँदाखेरि यो विश्वविद्यालय र सरकारको बिचको सम्बन्धको हाइट अझै बढेको छ। तपाईँले हेर्नुभयो भने पनि थाहा हुन्छ होइन, किनभने हामीले पाउने अनुदान, हामीले पाउने सपोर्ट होइन अझ बढेको छ र प्रत्येक सब्सिक्वेन्ट गभर्मेन्टमा हामीले गभर्मेन्टबाट पाउने सपोर्ट बढेकै पाएका छौँ, घटेको छैन।
ओके, अब लगभग अन्त्य अन्त्यमा छौँ। अहिले यहाँले नेपालमै पहिलोपटक भनौँ एआईको आर्टिफिसियल इन्टेलिजेन्सको स्नातकोत्तर तहमा पढाइ हुने भनेर करिकुलम समेत निर्माण गरिसक्नुभयो होइन, घोषणा भइसक्यो, तयारी गरिसक्नुभयो।
भयो भयो, हजुर,
पहिला त शुभकामना छ सरलाई धेरै धेरै यो राम्रो कामको लागि।
thank you thank you thank you
पहिला शुभकामना दिएरै सुरु गरौँ संवाद।
thank you.
यस पछाडिका प्रश्नहरू चाहिँ पढाउने कसले हो भन्ने पनि छ, पढ्ने को हो भन्ने पनि छ, के पढ्दै आएकाहरू एआईका स्टुडेन्ट हुन सक्छन् एउटा, मतलब IT पढेकाहरू सक्छन् तर अरू को को पाउँछन् भन्ने कुरा एउटा कन्फ्युजनको पार्ट छ।
हो हो हो,
अरू पनि पढिरहेका अरू सङ्कायका विद्यार्थीहरू त्यहाँ विद्यार्थी बन्न एलिजिबल हुन् कि होइनन् होइन भन्ने एउटा प्रसङ्ग छ। त्यसका लागि तयारी गरिनुपर्ने प्रयोगशालाहरू के के छन् भन्ने कुरा, गण्डकी विश्वविद्यालयसँग के के छ त पूर्वाधार भन्ने कुरा पनि रहला। सबैभन्दा पहिला चाहिँ पढाउने कसले हो, जनशक्ति खोइ?
ओके। यसमा चाहिँ के छ भने नेपालमै पहिलो चाहिँ होइन, काठमाडौँ विश्वविद्यालयमा आर्टिफिसियल इन्टेलिजेन्समा डिग्री सञ्चालन भएको छ है।
ए ओके,
यो नेचरको नभए पनि अब यो हामीले चाहिँ मास्टर्स इन इन्फर्मेसन टेक्नोलोजी भनेर गऱ्यौँ। त्यहाँ चाहिँ एमटेक, बिटेक छ, एमटेक पनि छ जस्तो लागेको छ मलाई होइन त्यो चाहिँ। तर हामी पहिलो चाहिँ होइन नेपालमै पनि आर्टिफिसियल इन्टेलिजेन्सको कोर्सको मतलब डिग्रीको कुरा गर्दा। पढाउने कसले भन्दा अब यसमा चाहिँ थोरै ब्याकग्राउन्डमा जाँदाखेरि हाम्रो युनिभर्सिटीको पहिलो कार्यक्रम मध्येको एउटा कार्यक्रम हो bachelor in information technology, BIT होइन।
BIT।
त्यस कारण बिआइटीले एउटा आधार चाहिँ तयार गरेको छ हाम्रो ल्याबको इन्फ्रास्ट्रक्चरको लागि पनि र ह्युमन रिसोर्सको लागि पनि होइन। अब अभियसली अब नयाँ प्रोग्राम सुरु गरेपछि हामी बिस्तारै ह्युमन रिसोर्स अब कल गर्छौँ। र यो चाहिँ कस्तो हो भने हामीले यो एआईमा अथवा कम्प्युटरमा अथवा आइटीमा काम गरिरहेको जनशक्तिहरूलाई चाहिँ यहीँ अड्याउने एउटा प्लेटफर्म पनि हुनसक्छ क्या यो होइन। र
तर त्यो त हो, जस्तो एआई त भर्खर भर्खर मात्रै पढाइ हुन सुरु गरेको छ हाम्रो देशमा, एआईको बारेमा जानकारी नै भर्खर भर्खर प्राप्त भएको छ।
हजुर हो।
एआई पढाउने जनशक्ति त हाम्रै देशमा त छैन। के गण्डकी युनिभर्सिटी अब विदेशबाट पनि दक्ष जनशक्ति आयात गराउन सक्छ अथवा कल गर्न सक्छ?
यस्तो छ, कल त हामीले जताततैबाट गर्छौँ होइन। विदेशमा रहेका नेपालमा आएर काम गर्न चाहने साथीहरू प्रशस्तै हुनुहुन्छ। केही युनिभर्सिटीहरूसँग हाम्रो कुरा पनि भइरहेको छ। केहीसँग चाहिँ हामीले फर्मल्ली एमओयु पनि साइन गरिसकेका छौँ। त्यस कारण जनशक्तिकै अभाव चाहिँ मैले देखेको छैन।
र पूर्वाधारमा पनि अब भौतिक पूर्वाधारमा चाहिँ हामीलाई बिआइटी प्रोग्रामले एउटा आधार चाहिँ दिएको छ, त्यो छ। र अनि अर्को चाहिँ जस्तो तपाईँले अघि त्यो प्रश्नको क्रममा एउटा आएको थियो कसले पढ्ने होइन,
त्यही त, को को चाहिँ एलिजिबल हुन् भन्ने कुरा।
यसमा चाहिँ आइटीसँग रिलेटेड विषयमा अन्डर ग्रेजुएट गरेको जोसुकै पनि एलिजिबल हुन्छ र साइन्स फिजिकल साइन्समा ब्याचलर गरेको जोसुकै पनि एलिजिबल हुन्छ होइन। भनेपछि बिएससी गरेको अथवा अनि इन्जिनियरिङ पनि, बिएससी गरेको, इन्जिनियरिङ गरेको अथवा यता चाहिँ IT related कुनै पनि विषयमा। र त्यसमा चाहिँ के छ भने आइटीको हामीले चाहिँ कोर्स हेर्छौँ, त्यो के भन्छ कोर्स स्ट्रक्चर, उसले गरेको अन्डर ग्रेजुएटको कोर्स स्ट्रक्चर, र त्यसमा चाहिँ त्यो आइटीको कोर्स सफिसियन्ट इनफ छ भने त्यो चाहिँ हाम्रो एकाडेमिक काउन्सिलले
जस्तो कति क्रेडिट our IT भएको हुनुपर्छ?
यस्तो छ सर, यसमा चाहिँ 40% चाहिँ आइटीको हुने भन्ने चाहिँ हाम्रो कुरा छ। एकाडेमिक काउन्सिलले फाइनल फर्म चाहिँ दिनु बाँकी छ।
ए, त्यो ठ्याक्कै को को एलिजिबल हुने भन्ने कुरा चाहिँ।
यस्तो छ IT अब अहिले हामीले जेनरली भन्दाखेरि IT related सब्जेक्टको सबै र साइन्स जुन Institute of Science and Technology टियुको केसमा भन्दाखेरि त्यो अन्तर्गत फिजिकल साइन्सेसहरूमा भएकाहरू।
ओके, जस्तो अब यो यसमा अर्को एउटा गम्भीर प्रश्न चाहिँ अब यो इन्फर्मेसन टेक्नोलोजीसँग जोडिएको विषय, त्यो पनि अहिले पछिल्लो समयमा अलि बढी युवाहरूमा चासोको विषय, एआईमा त बिद्यार्थीको सङ्ख्या नहोला भनेर अहिले आकलन गर्न सकिने स्थिति छैन, इन्ट्रेस्ट अलि धेरै भएको देखिन्छ। कतिजना पढाउन सक्ने भन्ने पनि अर्को एउटा इस्यु होला नि त। अब सामान्य अरू थियोरिटिकल इस्युजमा, थियोरिटिकल सब्जेक्टहरूमा जस्तै 40जना 50जना एउटा क्लासमा राखेर टिचरले उस्तै परे माइक, टिचिङ माइक लगाएर भाषण दिने खालको त मिल्दैन होला।
हो, मिल्दैन।
एआई पढाउने हो, स्टुडेन्ट लिमिटेसनको कुरा पनि रहला, कतिजना पढाउने त?
हामीले म्याक्सिमम् लिने 20 जना हो एउटा इन्टेकमा। त्यो चाहिँ त्यो म्याक्सिमम् नम्बर हो। अहिलेको इन्टेकमा हामीले 1500 च्याछौँ है, 15 जना है।
ओके, 15जना।
अब त्यसमा म थोरै थोरै भन्छु त्यो इन्टेकमा चाहिँ।
Please please.
अनि त्यो 15 जनामा पनि हामीले चाहिँ 5 देखि 7, अब त्यो सङ्ख्या हेर्नुपर्छ कस्तो खालको एप्लिकेसन आउँछ, उहाँहरूलाई चाहिँ हामीले मन्थली स्टाइपेन्ड अहिले हामीले कार्यकारी परिषदले निर्णय गरे अनुसार महिनाको 20,000 नेपाली रुपैयाँ स्टाइपेन्डको रूपमा दिने गरी उहाँहरूले ट्युसन फी तिर्नु पर्दैन। युनिभर्सिटीमा विभिन्न विभिन्न प्रोग्रामहरूमा चाहिने सपोर्ट उहाँहरूले गर्नुहुन्छ, अथवा बिआइटी कार्यक्रममा ल्याबमा पढाउने अथवा थ्योरी क्लासमा चाहिँ टिचिङ एसिस्टेन्टको रूपमा काम गर्ने गरी उहाँहरूले काम गर्नुहुन्छ। 15 देखि 20 घन्टा हप्ताको, म्याक्सिमम् 20 घन्टा होला, 20 घन्टा उहाँले काम गर्नुहुन्छ र त्यो बापत उहाँहरूले फी तिर्नु पर्दैन र उहाँहरूले स्टाइपेन्ड पनि पाउनुहुन्छ। यो खास हामीले प्लान गरेको यो सबै 15मा 15 जनालाई हो।
Okay.
अब त्यही अगेन अब त्यो रिसोर्सको कन्सटेन्ट हुन्छ। अनि त्यसपछि अघि तपाईँले भने जस्तो को आउँछ पढ्न भन्दाखेरि हामीले यसो सर्वे गर्दाखेरि हामीले के पायौँ भने प्रायः जसो अन्डर ग्रेजुएट सकेर यहाँ काम गरिरहेका धेरै विद्यार्थीहरू को रुचि देखियो। अब त्यो गर्दा उहाँले गरिरहेको काम छोड्न पनि नमिल्ने होइन, र पढ्न पनि मन लागिरहेको छ। त्यस कारण चाहिँ उहाँहरूको लागि चाहिँ हामीले उहाँहरूसँग चाहिँ फी लिन्छौँ, उहाँहरूले फी दिनुहुन्छ। तर चाहिँ जो स्टुडेन्ट एकदम म फुल टाइम स्टुडेन्ट भएर आउँछु म चाहिँ र एसिस्टेन्टसिप पनि गर्छु र जो इलिजिबल पनि हुनु पऱ्यो होइन, त्यो त्यस पछाडि चाहिँ हामीले उहाँलाई चाहिँ स्टाइपेन्ड सहितको यो प्रोग्राम हो।
यो आवेदन दिने विद्यार्थीहरू फेरि बिआइटीको ल्याबमा टिचिङ एसिस्टेन्टको रूपमा काम गर्न सक्ने क्वालिफाइड
हुन पर्यो, हुन पर्यो।
हुन पर्यो, छ कि छैन भनेर मापन गर्ने क्राइटेरिया के हो भनेको, कसरी थाहा पाउनुहुन्छ भनेको, परीक्षा लिनुहुन्छ?
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ। पहिला त इन्ट्रान्सै भयो, त्यो एडमिसनकै लागि इन्ट्रान्स भयो। एडमिसनको लागि इन्ट्रान्स सकेपछि ल अब फलानु फलानु स्टुडेन्टहरू चाहिँ एडमिसनको लागि के अरे इलिजिबल भयो भनेपछि अब सुरु हुन्छ एसिस्टेन्टसिपको प्रोसेस होइन। अब एसिस्टेन्टसिपको प्रोसेसमा चाहिँ if I am interested to apply in assistantship, म एप्लाई गर्छु होइन, मलाई चाहिँ एसिस्टेन्टसिप चाहियो भनेर म एप्लाई गर्छु। त्यो एप्लाई गरिसके पछाडि चाहिँ उसको क्रेडेन्सियल हेरेर होइन, उसको एकाडेमिक त छँदैछ, उसको हामीले हेरौँला होइन। र अरू पनि थुप्रै कुराहरू हुन्छ, जस्तो उसको इङ्ग्लिस प्रोफिसियन्सी हेर्नु पर्ला होइन, उसको प्रोग्रामिङ ल्याङ्ग्वेजमा प्रोफिसियन्सी हेर्नु पर्ला। र त्यस कारण अनि हामीले सुरुमै फर्स्टमै चाहिँ अब आएर ऊ एडमिसन हुने बित्तिकै सिधै ल्याबमा त हामीले पठाउने कुरो पनि हुन्न, केही समय ओरिएन्टेसन हुन्छ। उहाँ चाहिँ फुल टिचरभन्दा पनि टिचिङ एसिस्टेन्ट, कुनै एकजना प्रोफेसरको टिचिङ एसिस्टेन्ट हुन्छ।
हो, त्यो त फेरि नेपालको परिपाटी देखिएकै छ नि, एकजना एसिस्टेन्ट भएपछि प्रोफेसरले के गर्छन् भन्ने कुरा त
त्यस कारण चाहिँ होइन, त्यो त नियमन जरुरी छ, त्यो त नियमन जरुरी छ।
सरलाई थाहा छ नि होइन त्यो कुरा चाहिँ।
हो हो हो।
जस्तो अब यो एसिस्टेन्टसिपमा जस्तो एप्लाई नगरेकाहरूले चाहिँ 20 घन्टा काम पनि पाएनन्, 20,000 पैसा पनि पाएनन्।
फी पनि तिर्नु पऱ्यो।
ओके, अब यो 15 जना लिने भनेर यहाँले भन्नुभयो नि, अब फेरि आउँछ त्यही इको सिस्टमको कुरा। 15 जना उत्पादन गरेर पठाउने कहाँ भन्ने पनि जवाफ दिने गरी काम गरौँ न सर। जम्मा 15 जना लिने, त्यसमा पनि महिनाको 20,000सम्मको काम दिनेसम्म तयारी गर्न पनि सक्ने, विदेशबाट जनशक्ति ल्याउने गरी काम गरौँ भन्ने गरी काम पनि गर्न सक्ने, तहल्का पिट्ने गरी प्रचार प्रसार हुने गरी उद्घाटन भयो भनेर भन्न पनि सक्ने, ती 15 जना कहाँ कहाँ हो त नि तिनीहरूलाई पठाउने? यो जनशक्ति उत्पादन भइसके पछाडि चाहिँ उनीहरू फेरि अब कन्सल्टेन्सी धाएर अनि एप्लाई गर्नेतिर लाग्ने हो कि?
पर्दैन पर्दैन। यस्तो यस्तो छ सर, तपाईँले यसो यो डाटा हेर्नुभयो भने थाहा हुन्छ, हाम्रो आइटीमा ह्युमन रिसोर्स एकदम अभाव छ नेपालमा, एकदमै अभाव छ है। अब हामीले 15 भनेको त एकदम थोरै नम्बर हो होइन जस्तो लाग्छ है, तर ग्रेजुएट लेभलमा 15 खासै सानो नम्बर चाहिँ होइन।
हो हो हो
ग्रेजुएट स्कुलमा चाहिँ तपाईँले 15 जना प्रत्येक वर्ष इन्टेक गर्न सक्नुभयो भने स्मल नम्बर चाहिँ होइन, तर काम चाहिँ दिन सक्नु पऱ्यो, 15 जनालाई काम दिन सक्नु पऱ्यो होइन।
हो।
15 जनालाई काम भनेको युनिभर्सिटीभित्र पनि युनिभर्सिटीबाट बाहिर पनि होइन। त्यस कारण उहाँहरूको चाहिँ त्यो युनिभर्सिटी र युनिभर्सिटीको बाहिरको जुन ट्रान्जिसन छ नि त्यसलाई हामीले सिमलेस बनाउने ट्राई गरेको क्या।
15 जना बिक्ने अथवा 15 जना गएर काम गर्न सक्ने इन्डस्ट्री चाहिँ छ हाम्रो देशमा, त्यति चाहिँ हामी गर्न सक्छौँ।
छ छ छ ए एकदम यो यसमा चाहिँ ढुक्क भयो हुन्छ। यो कस्तो हो भने नि, हाम्रो चाहिँ अहिले चाहिँ एआईमा अथवा ए भनेको त्यो आइटीमा, IT industry in general क्या, अब एआई पनि भन्नु परेन, IT industry in जेनरलमा चाहिँ एकदमै अभाव छ, ह्युमन रिसोर्सको एकदम अभाव छ।
ओके।
तपाईँले कुनै पनि IT कम्पनीको चाहिँ मा काम गर्ने मान्छेसँग अथवा त्यहाँको चाहिँ अनरसँग कुरा गर्नुभयो भने थाहा हुन्छ आइटीमा काम गर्ने मान्छे निकै कम छ। अनि अर्को कुरा के छ भने बिस्तारै यो हाम्रो सम्पूर्ण सिस्टमलाई चाहिँ पेपरलेस बनाउने, अलिकति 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 स्मार्ट बनाउने यो क्रम त ढिलो नै सही चलिरहेको त छ नि त होइन।
हो हो हो
बसमा स्मार्ट कार्ड लगाउने भन्ने त्यो एउटा प्लान थियो अलि अगाडिको, यो त तपाईँको रोकेर रोक्नै सकिन्न क्या, अब बिस्तारै यो चेन्ज त हुन्छ हुन्छ। र यो चिजमा यो सेक्टरमा जानको लागि चाहिँ ह्युमन रिसोर्सको वास्तवमा धेरै ठुलो अभाव छ होइन। अब यसमा चाहिँ हामीले त्यो ग्रेजुएट 15 जना ग्रेजुएट भनेको त उनीहरूले गर्ने भनेको चाहिँ उनीहरूले अझ अरू बढी ट्रेन गर्लान् होइन। अनि त्यसपछि यो जागिर खान जाने भन्दा पनि हाम्रो चाहिँ यो स्टार्टअप बिल्ड गर्ने खालको हाम्रो बच्चाहरू, हाम्रो ग्रेजुएटहरू, एटलिस्ट ग्रेजुएट स्टुडेन्टहरू ग्रेजुएट भइसके पछाडि जागिर खोज्छन् जस्तो मलाई लाग्दैन। यो त्यो माइन्डसेटमा हामी लैजान्छौँ जस्तो मलाई लाग्दैन, त्यो लैजाँदैनौँ हामी। यो चाहिँ उनीहरूले जागिर खाने भनेको जियुमा जागिर खान्छन्, पढिन्जेल जागिर खान्छन्, त्यसपछि उनीहरू चाहिँ स्टार्टअप र एन्टरप्रेनरसिपमा लाग्ने गरी काम गर्नुपर्छ, नत्र भने फेरि पनि जागिर खोजे त मजा भएन त्यो त। मलाई लाग्ने चाहिँ त्यो हो।
ओके, मार्केटमा बिक्ने भन्ने कुरा हो, उहाँहरूको स्किल सेल हुनु पऱ्यो भन्ने कुरा हो।
हो एक्ज्याक्टली, हो एक्ज्याक्टली। त्यो चाहिँ
त्यो त बिजनेस भयो नि सक्यो, त्यो जागिर भयो भने हो हो भयो भयो।
भनेको जस्तो उहाँ एन्टरप्रेनर भएर गए पनि भयो अथवा चाहिँ जागिर खान गए पनि भयो, तर जागिरभन्दा यो चाहिँ यतातिर अलिक बढी हाम्रो फोकस छ।
ओके,
यो चाहिँ अलिकति स्टार्टअपमा अलिकति बढी जोड दिन्छौँ हामी।
हस्, सकौँ अन्तर्वार्ता।
हस् हस् हस्, thank you, thank you sir.
हस्, धन्यवाद। हस् हस्।